हेलो, नमस्ते झोरले सबैजनालाई धेरै धेरै स्वागत छ तपाईहरुलाई मेरो न्यू भ्लगमा। म हो तपाईकै साथी भीमा थापा मगर। साथीहरू, तपाईहरु सन्चै हुनुहुन्छ? 2-3 दिनको ग्याप पछि फेरि मैले नयाँ भ्लग लिएर आएको छु। तपाईहरुले के गर्दै हुनुहुन्छ? म चाहिँ भर्खरै यहाँ चिया खाएर, चिया पनि सकिसक्यो है। चिया खाएर अनि म चाहिँ पहिला चाहिँ म नुहाएर यहाँ फ्रेस भएर अनि चाहिँ चिया खानु पर्यो भनेर चिया बनाएर खाइसकेँ मैले चाहिँ। बस्दा बस्दा तपाईहरुको दिन चाहिँ कसरी बितिरहेको छ, के गर्नुभएको छ? म चाहिँ अब यत्तिकै गर्मी लागेछ है, घाम दिनमा पनि अब यस्तो घाम चर्किन्छ। पहाडतिर त शीतलै होला है, तपाईकोतिर अब गाउँहरूतिर, गाउँघरको अब कतैको अब मधेस भएकोतिर त गर्मी नै हुन्छ, पहाडतिर चाहिँ शीतलै होला साथीहरू। अब चाहिँ पहाडको याद आउने बेला भएको छ। हाम्रो चाहिँ यता चाहिँ एकदम गर्मी हुने बेला भएको छ। अब अहिलेलाई चाहिँ ठिक ठिकै छ, हल्का अब घाम त्यति साह्रो चर्केको त छैन होइन। अब चाहिँ अब चैतबाट त एकदम चर्किन्छ घाम चाहिँ, हावाहरू बढी लाग्छ के, हुरी चल्छ बढी चाहिँ, हावाहुरी लाग्छ अनि घाम चाहिँ धेरै चर्किन्छ, बाहिर निस्किन गाह्रो हुन्छ। अनि तर आँपहरू फलेको हुन्छ, हावाहुरी लाग्दा त आँप टिप्न त सही मजा आउँछ साथीहरू। अनि अरू चाहिँ के गर्नुपर्छ, तपाईँहरूले चिया नास्ता खानुभयो, नास्ता पानी गर्नुभयो कि भएन? अहिले चाहिँ नास्ता पानी गर्ने बेला हो है। अनि आज भोलि चाहिँ तपाईँहरूले के गरेर बस्नुभएको छ, कतिको काम छ? हाम्रो त काम भनेको यही घरकै हो है, खेतीपातीको अब तोरी पनि स्याहारेर सकियो। अनि अब घरकै, अब घरभित्रकै काम हो काम भनेको, बाहिरको अब मकै खन्नुको लागि मकै अब रेडी भएको पनि छैन है। त्यही भएको कारणले चाहिँ अब 2-3 हप्तामा चाहिँ अब रेडी हुन्छ मकै पनि, अनि खन्नु पर्ने हुन्छ। तर अहिले चाहिँ रेडी भएको छैन है मकै चाहिँ। अब त्यही घरभित्रैकै सानोतिनो काम गरेर बस्ने हो। अनि मेन कुरा भन्नुपर्दा चाहिँ अब भोलि चाहिँ होली है। आज पहाडमा तपाईँहरूले मनाउँदै हुनुहुन्छ होला, कतिजना पहाडको हुनुहुन्छ होला, जतिजनाले पनि मेरो भ्लग हेर्नुभएको छ है, पहाडमा हुने सम्पूर्णलाई चाहिँ ह्याप्पी होली। तपाईँहरूले चाहिँ रमाइलोसँग मनाउनु होला। जे जस्तो भए पनि, अब नेपालको माहौल जे जस्तो भए पनि राम्रोसँग मनाउनु होला। अनि तपाईँहरूले आफ्नो ख्याल पनि गर्नुहोला साथीहरू। हाम्रो चाहिँ भोलि अब तराई होली चाहिँ भोलि छ। तराई होली हामीले पनि अब खासै मनाउन चाहिँ मनाइन्न है। हामीले चाहिँ अब मनाउने अब साथीहरू पनि जुट्नुहुन्न है। अब माइती घरमा जस्तो अब सबैले मनाउने त्यस्तो छैन। यहाँ चाहिँ धेरैजनाले चाहिँ मनाउनुहुन्न होली चाहिँ। अब हामीले चाहिँ मनाएमा केटाकेटीसँग मात्रै खेल्ने हो, केटाकेटीलाई लगाइदिने, केटाकेटीले हामीलाई लगाइदिने गर्ने, त्यही मात्रै हो खेल्ने भनेको। अन्त बाहिर चाहिँ खासै खेल्नु होइन। हाम्रो गाउँदेखि पर चाहिँ खेल्नुहुन्छ है होली, एकदम मनाउनुहुन्छ मजाले, रङ्ग रमाइलो गर्नुहुन्छ। तर हाम्रो यो गाउँमा चाहिँ खासै मनाउनुहुन्न के होली चाहिँ, रमाइलो हुन्न भनौँ। अब अरूको देखेरै रमाउनु हो, रमाउने हो। अब नाइ भने आफूले यस्तो खेल्ने, रमाइलो गर्ने, नाचगान गर्ने त्यो चाहिँ हुन्न। तर पनि अहिले फेरि चाहिँ यो अब चुनाव आउँदैछ नि त, चुनाव आएको कारणले गर्दा चाहिँ होली त्यति साह्रो रमाइलोसँग मनाउन नपाउने, सबैजना जम्मा हुन नपाउने भन्ने कुरा छ है। केही छैन, अब सबैजना जम्मा नभए पनि अब गाउँ गाउँको है एक ठाउँमा जम्मा भएर मनाउन त पाइयो, घर घरमा जम्मा भएर रमाइलो गर्न, रमाइलो गरेर बस्न, खान त्यो चाहिँ पाइयो। अब केही भएन, तपाईँहरूले त्यसरी नै मनाउनु होला, जसरी अब सम्भव छ त्यसरी नै मनाउनु होला। हाम्रो चाहिँ यहाँ चाहिँ त्यस्तो अब मनाउने अब गरेकै छैन, मनाउने गरेकै छैन। त्यही भएर चाहिँ हामीले चाहिँ अब जसरी हुन्छ अब रमाइलो रमाउने कोसिस चाहिँ गर्छौँ। अनि सबैलाई फेरि एकचोटि ह्याप्पी होली भन्न चाहन्छु। तपाईँको दिन शुभ रहोस्, राम्रोसँग मनाउनु होला भन्न चाहन्छु। अहिले त पहाडतिर एकदम रमाइलो छ होला, यता चाहिँ सुनसान छ, केही बजे छैन। अस्ति अस्ति चाहिँ है कति त्यो निर्वाचनको त्यो भोट हाल्नेको कति गीतहरू घन्किरहेको थियो, बजिरहेको थियो है। होली लाएर के हो, गीतै बजे छैन। आज त एउटा सुनसान छ क्या, केही बजे छैन क्या आज चाहिँ, त्यस्तो छ। अनि तपाईँहरूकोतिर चाहिँ निर्वाचनको कतिको उस छ, भोट हाल्नेको? निर्वाचनै मुखमै निर्वाचन अड्केछ, भोट हाल्नेको कति उस छ है। हाम्रो यता चाहिँ एकदम भोट हाल्नेको एकदम चलिराखेको छ है यतातिर चाहिँ। अनि ठाउँ ठाउँमा अब भोट हाल्ने बेला आउँदैछ, तपाईँहरूले चाहिँ कुन पार्टीलाई रोज्नु भएको छ, आफूले बुझेर जानेर राम्रो पार्टीलाई रोज्नु होला। आउने दिनहरूमा हामीले भन्दा पनि अब हाम्रो त आधा आधी उमेर गइसक्यो है, हामीले भन्दा पनि अब आउने पिँढीहरूले, हाम्रो नानी बाबुहरूले चाहिँ राम्रोसँग जीवनहरू राम्रोसँग अब उनीहरूले चाहिँ बाहिर गएर घर यहाँ भन्दा पनि अब जीवन भन्दा पनि अब उहाँ बाहिर गएर पनि उनीहरूले चाहिँ दुःख नपाउन्, राम्रोसँग अब जीवनयापन गर्न सकुन्, उनीहरूको आउने दिनहरू चाहिँ राम्रो होस् भन्ने तरिकाले जान्ने बुझ्ने तपाईँहरूको छोराछोरीले पनि राम्रो अब पढाइदेखि लिएर खानपान अनि शिक्षाहरू सबै राम्रोसँग के स्वास्थ्य सबै राम्रोसँग पाउन सकुन् भन्ने हिसाबले चाहिँ बेरोजगार कोही पनि नभउन् कि। अब जतिजनाले नेपालमा दुःख पाउनुभएको छ नि, अब त्यस्तो दुःख चाहिँ अब फेरि आउने दिनहरूमा नपाउन्। कतिजनाको अब छोराछोरी नै खोसिनु भयो है, छोराहरू कतिजनाको अब आन्दोलनमा कतिजना बित्नुभयो है, उहाँहरूको फेरि त्यस्तो दिन अब लडाइँ झगडाहरू त्यस्तो दिन भने गोली चलाचल हुने त्यस्तो दिन चाहिँ नआओस् भनेर चाहिँ तपाईँहरूले चाहिँ राम्रोसँग बुझेर चाहिँ भोट हालिदिनु होला। सबैले एकमत भएर अब आउने मन्त्री चाहिँ राम्रो होस्, अब देशलाई चाहिँ राम्रोसित चलाओस् भन्ने हिसाबले चाहिँ तपाईँहरूले पनि बुझेर राम्रोसँग सबै कुरा बुझेर राम्रो मान्छेलाई चुन्नु होला, राम्रो मन्त्रीलाई चुन्नु होला। किनभने हाम्रो यो अहिलेको उद्देश्य भनेको त देश बनाउने, राम्रो हुने खालको अब मन्त्रीहरू चुन्ने भन्ने छ नि त। त्यस्तो भओस्। अहिले आएको होली जसोतसो अब जस्तो गरी मनाए पनि अब आउने होलीहरू जुन सारा पर्वहरू चाहिँ रमाइलोसँग आफ्नो मान्छेसँग बसेर एकजुट भएर मनाउन पाओस्, आफ्नो फ्यामिली सबैसँग भेटघाट हुन पाओस्, कोही पनि टाढा नभओस्, कसैले पनि दुःख पाउनु नपरोस् भन्ने हिसाबले चाहिँ तपाईँहरूले चाहिँ सबै बुझेर चाहिँ ख्याल गरेर चाहिँ भोट दिनुहोला। अनि मलाई पनि त्यति थाहा छैन, अब राजनीतिक बारे त्यति थाहा छैन मलाई पनि है। अब तपाईँहरूले अब जतिसम्म बुझ्नुहुन्छ, अब जतिसम्म बुझियो, अब आजसम्म जति दुःख पाइयो, आउने दिनहरूमा चाहिँ त्यस्तो नभओस् भनेर तपाईँहरूले पनि ख्याल गर्नुहोला। अनि तपाईँहरूले पनि आफ्नो ख्याल गर्नुहोला सबैजनाले। देश विदेशमा हुनुभएको सम्पूर्ण जतिजनाले पनि जस्तो हुनुहुन्छ आफ्नो केयर गर्नुहोला। अनि चाहिँ मेन अर्को कुरा चाहिँ अब बाहिरी त अब बाहिरी विदेशमा भएकोहरूले त भोट दिन पाउनुहुन्न है, नेपालमा भएको जतिजनाले पनि भोट दिन पाउनुहुन्छ। उहाँहरूले चाहिँ मान्छे चिन्नुहोला, नेता चिन्नुहोला भन्न चाहन्छु कि म चाहिँ। अनि अब धेरै दिन पनि छैन भोट हाल्नको लागि है, अब जति दिन पनि छ, अब मान्छेहरूले अब कतिले फकाउने, अब पैसा दिने गर्छन् है, त्यस्तोमा चाहिँ नलाग्नु है दिदीबहिनी दाजुभाइहरू। आमा बुवा, मेन गरेर आमा बुवा। अब अहिलेको पिँढीहरूले त सबैले बुझ्नुभएको छ कस्तोलाई दिने भन्ने है। मेन विशेष गरेर आमा बुवाहरूलाई, यदि मेरो यो भिडियो आमा बुवाले हेर्नुभएको छ भने आमा बुवाहरू विशेष मान्छेलाई बुझेर, राम्रो मान्छेलाई बुझेर दिनुहोला भन्दै म चाहिँ बिदा हुन्छु। तपाईँको दिन चाहिँ शुभ रहोस्। अनि भिडियो हेरेर कस्तो लाग्छ लाइक, सेयर, कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। तपाईँहरूको मायाले नै आजसम्म म यहाँसम्म आइपुगेको छु। अझै धेरै माया दिनुहोला अनि कमेन्ट पनि गरिदिनु होला भन्दै, अनि मेरो भिडियो हेरिसकेपछि लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै म चाहिँ बिदा हुन्छु। हस् त, बाई बाई।